नमस्कार, आज म तपाईहरुलाई जापानी नोटमा देखिने व्यक्तिहरू को हुन् यसबारेमा जानकारी दिन गइरहेको छु। त्यसभन्दा पहिले तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक र कमेन्ट पनि गर्न नबिर्सिनु होला। जापानी पैसालाई एन भनिन्छ। बजारमा देखिएका र प्रयोगमा आएका जापानी सिक्काहरू 1, 5, 10, 50, 100 र 500 का छन्। कागजी नोटमा अहिले चलन चल्तीमा आएका नोटहरू 1000, 2000, 5000 र 10,000 हुन्छन्। पहिले पहिले चलनमा आउने गरेको 100 एन र 500 एनको नोट देखिन्छ, तर आजभोलि खासै प्रचलनमा छैन। सर्वप्रथम 1000को नोट, यसमा हिदेयो नोगुचीको चित्र अङ्कित छ। एड्जावान मानवताका निम्ति चुनिएका हिदेयो नोगुचीले आफ्नो मेडिकल करियरलाई जन्डिस रोगको रोकथाममा समर्पित गरे। रकफेलर फाउन्डेसनको सहयोगमा घानामा अनुसन्धान गर्न जाने क्रममा जन्डिस सरेर उनको मृत्यु भयो। त्यस्तै उनले सिफिलिस नामक यौन रोगको उपचारमा सहयोग पुग्ने औषधिको पनि विकास गरे। जापानी हिरोको रूपमा परिचित नोगुची एक समर्पित प्रवासी थिए। उनले केही महिना मात्रै जापानमा बिताएका थिए। त्यस्तै 2000 एनको नोट, यसमा सुरी गेट, यो चाहिँ मान्छेको चित्र होइन, यो चाहिँ ओकिनावा प्रान्तमा भएको एउटा गेट हो। जापानमा लोप हुँदै गएको 2000 एनको नोट पुरानो नोट हो। सन् 2000मा जारी भएको नोट ओकिनावा प्रान्तमा बढी प्रचलनमा र बढी लोकप्रिय छ। नोटको अगाडि ओकिनावाको सुरेइमोन गेटको तस्बिर छ, जसको झन्डै 600 वर्ष पुरानो युकु राज्यको हिस्टोरिक सुरी क्यास्टलको झल्को दिन्छ। यो त्यति प्रचलनमा छैन र अन्तर्राष्ट्रिय पर्यटकलाई घर फर्किने बेलामा उपहारस्वरूप यो नोट दिएर पठाउने चलन छ। त्यस्तै 5000को नोट, यसमा इचियो हिगुचीको चित्र अङ्कित छ। इचियो हिगुची जापानी नोटमा चित्रित हुने पहिलो महिला हुन्। पुरानो जापानको अन्तिम महिला र आधुनिक जापानको पहिलो महिलाको उपाधि पाएकी उनले महिलाको समस्या झल्काउने झन्डै 20वटा लघुकथा लेखेकी छिन्। जापानी साहित्यकी एक प्रभावशाली महिला हिगुचीको पेन नेम इचियो थियो। जापानी भाषामा यसको मतलब लहराउँदो पात भन्ने हुन्छ। त्यस्तै अन्त्यमा रहेको छ 10,000 एनको नोट, यसमा युकिची कुनुजावाको चित्र अङ्कित छ। उनी केइयो विश्वविद्यालयको संस्थापक तथा एक चर्चित लेखक हुन्। उनले खुसी र रिसले भलो नगर्ने निर्णय गर्दै देश आधुनिकीकरणको ट्रान्जिसनलाई पनि निहाल्ने र तटस्थ भएर मूल्याङ्कन गरी जापानमा पश्चिमा संस्कृतिले पारेको प्रभावबारे बुझेर त्यसलाई राम्रोसँग मूल्याङ्कन गरे। उनले जापानलाई बाँकी विश्वको अगाडि परिचित बनाउने समेत काम गरे। धन्यवाद।